नेपालको मलाई धेरै माया लाग्छ बाबु। नेपालमा खोइ के भएको भएको, हामीलाई त धेरै दुःख लागेको छ। हामी धेरै पीडित पनि भयौँ। नेपालमा राम्रो गतिलो नेता भन्ने अहिलेसम्म आएन। कि किन यस्तो भएको होला? हामीलाई नेपालको माया गर्ने मान्छे नभएको। मलाई त नेपाल त धेरै माया लाग्छ। म बुढी भए कि आमालाई त यति माया लाग्छ भने यिनीहरूलाई किन माया नलागेको? नेपाल किन नचिनेको यिनीहरूले? हाम्रो नेपाल कस्तो भने थाहै छैन कि देश विदेशमा कस्तो कस्तो भइसक्यो। हाम्रो नेपाल किन पछाडि पर्छ? नेता नपाएरै हो। गतिलो नेता चाहिँ किन नआएको त हाम्रो नेपालमा? आउनुपर्ने, गर्नुपर्ने नेपाली जनतालाई सबैभन्दा ठुलो कुरो नेताले गर्छ भने सबै जनताहरूले सबै हाई हाई गरेर राम्रो गर्ने कहिले न कहिले आउँछ हाम्रो दिन? अब हाम्रो दिन त आउँदैन त। अब नआएको दिन कहिले आउँछ? अब कहिले होला कि नहोला त? कति प्रधानमन्त्री भए, कति के के भए, कस्तो कस्तो भयो, देश विदेशमा कस्तो कस्तो गरे। हाम्रामा चाहिँ खालि प्लेन ल्याउँछ दुर्घटना मात्रै हुन्छ, गाडी पनि दुर्घटना मात्रै हुन्छ। अनि हामीलाई चाहिँ किन यस्तो भएको? त्यो कस्तो कस्तो प्लेन ल्याएर चाहिँ हाम्रो यसरी जनता मरेको दुर्घटना मात्रै हुन्छ त। हामीलाई त नेपाली जनता मरिसके त। अब कहिले के गर्छन् यी नेताले? नेतालाई माया छैन क्या हो? नेपालको माया भए त्यस्तो हुने थिएन होला नि। म बुढी भए कि आमालाई त यत्रो माया छ नेपालको भने यत्रो यत्रो गरेर खाने मान्छेले किन माया नभएको? फलाना ठाउँमा फलाना ठाउँमा भन्नुहुन्छ। शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि 5चोटि प्रधानमन्त्री हुँदाखेरि खोइ कसैको केही नै भएन। खोइ देशमा के विकास गर्यो शेरबहादुरले? उसकै परिवारलाई मात्रै विकास गर्न पठाएको नेपाली जनताले? उसकै मात्रै हुँदो गर्नुपर्ने? उसकै स्वास्नीले विभिन्न किसिमको गर्दा पनि नेपाली जनताले सहनु पर्ने? के के हो यो? सहनु पर्ने हामीले? केपी ओली 4पल्ट भइसक्यो। के अरे ग्यासका पाए भन्थे, के जातिको पाए भन्थे, ऊ जातिको पाइप ल्याउँछु भन्थे, रेल ल्याउँछु भन्थे। अब कहिले ल्याउने रेल? कहिले देख्नु हामीले रेल नेपालमा? झुट्टा कुरा नगर। यो चाहिँ एकदम मलाई यहाँ जवाब दिनुपर्छ है तिमीहरूले, होइन भने म मान्दिनँ। यो प्रधान त भयो 3पल्ट, तिन तिनपल्ट तिमीहरू चाहिँ त्यही गरेर पठाएको हामीले। त्यही मात्रै आफ्नै मात्र मनमस्ती गर भनेर पठाएको त होइन नि। नेपाली जनतालाई सुविधा होला केही होला भनेर पठाएको। आफ्नै मात्रै आफै मात्रै आफै मात्रै राजा हुने तिमीहरू? बुढी मान्छेले नेपालको यति माया छ भने तिमीहरूलाई माया रहेनछ। मैले बुझिसकेँ। मलाई जवाब चाहिन्छ। यी 3जना नेताले मलाई जवाब दिनुपर्छ। म बुढी बाकी आमालाई नेपाल रोएको छ, हामी रोएका छौँ, हामी नेपाली जनता रोइरहेका छौँ। औषधि केही पाइँदैन। यिनीहरूको मन परी गर्ने, तिमीहरूको मन परी गरेर पठाएको हामीले। हामीले मरिमरि दुःख गरेर भोट दिएको, तिमीले यति गर भनेर पठाएको? दिन सक्दैन सक्दैन हात उठाऊ न, अरू अरू आउँछन्। एउटा एउटा मरितरी एउटा बालिन आएको, बालिनलाई खुट्टा तानेको तानेको, रविलाई तानेको तानेकै, सबै तानेको तानेको। अगाडि तिमीहरूको सामु एउटा अलिक केटो युवक आउनु हुँदैन? तिमीहरू बुढै मात्रै मान्छेले बुढै मात्रै तिमीहरूले मात्रै गरेको कति वर्ष हेर्नु हामीले? कति वर्षदेखि गरेको तिमीहरू थाहा छ कि छैन? यति वर्षसम्म गर्दा पनि तिमीहरूको चित्त बुझेको छैन। अगाएका छौ न, मोटाएका छौ न, अझै पनि खाइरहनु पर्ने तिमीहरूले, लडिरहनु पर्ने तिमीहरूले, नेपाली जनता रुवाइरहनु पर्ने। यो मलाई जवाब तुरन्त चाहियो। यसमा होइन भने मानिँदैन। तिमीहरू फटाओ, जे पनि गर्दा हुन्छ भन, जे पनि गर्दा हुन्छ। नेपाली जनता लाटा सिधा हेपेर विदेशमा पठायो, युवक केटा जति पठायो, बुढी भएका आमाहरूलाई घरमा रुवायो, बालका छोराछोरी के खान्छन् कसो गर्छन् थाहा पत्तो छैन। तिमीहरूलाई मनपरी गर्न पठाएको। एमसिसी पास गर्यो आफ्नै भुँडी भरो, नदी नाला बेच्यो, खोला सबै नदी नाला बेचेर आफै भुँडी भरो। अनि मैले गरेको छैन भने हामीले त भ्रष्टाचार गरेकै छैनौँ। तिमीहरूको बाउले गर्छ भ्रष्टाचार? कसले गर्छ भ्रष्टाचार? हामीले गऱ्यौँ। तिमीहरूले नेपाली जनतालाई जवाब दिनुपर्छ है। त्यो केपी ओली उहाँ गएर त्यो बालेन शाहलाई किन धम्क्याउनु र हम्क्याउनु गरेको थियो? कुरकुर काम गर्न दिनु नि। देश यस्तै हुन्छ भन्ने थाहा छैन? देश विदेश घुमेको मान्छेले कसरी देश विकास गर्नुपर्छ भन्ने थाहा छैन त यो केपीलाई त। त्यो केपी हाम्रो प्रधानमन्त्री भएको त प्रधानमन्त्री राजा नमस्कार गर्नुपर्ने हामीले, उसलाई चोरै भन्नुपर्ने। त राम्रो काम गरेको भए राम्रो काम गरेको भन्ने। तिमीले के काम गर्यौ हौ? हामीलाई यहाँ देऊ न जवाब देऊ। तिमीहरूले के चाहिँ गर्यौ भन त? ती 3जना 4 जना 5 वर्ष 6 वर्षसम्म प्रधानमन्त्री भयो, हामीलाई चित्त बुझ्ने गरी गरेको के छ लु भन। खोला नदी नाला पनि बेचेकै छ, यता एमसिसी पास गरेर पनि आफ्नै भुँडी भरेकै छ। नेपाली जनता रोइरहेका छन्, सिटामल पाएका छैनन्। त्यो के अरे उहाँ भैँचालेले त्यस्तो बिजोग भइरहेको छ, उता खोलामा बाढीमा परेर त्यस्तो भएर केपीलाई धमाधम प्रधानमन्त्री हुनुपर्ने। त्यही हो नेता भएर त्यही गरेर पठाएको हामीले, त्यसै गर्नु है भनेर पठाएको थियो। नजान्ने मान्छे छोडिदिनुपर्छ, जानेर गर भनेर हात उठाउनुपर्छ। 20 वर्षसम्म हेर्न पाइँदैन, आँखा हेर्न पाइँदैन भन्छ केपी। के 20 वर्षसम्म के गरेर भन्नु नेपाली जनताले? अब हुनु गर्ने गर्नुपर्ने काम त के छ त? सक्यो त। थाहा छ कि छैन तिमीलाई नेपाल सकियो भन्ने थाहा छ कि छैन?
यति जवाब दिए त हामीलाई, हामी चित्त बुझाएर बस्छौँ। तिमीहरूले गर्नुपर्ने यही हो। यसो गर्दा हामी खुसी भएर बस्नुपर्ने, तिमीहरूको मनमस्ती देखेर हामी खुसी भएर रुँदै बस्दै गर्नुपर्ने कि आउनुपर्ने तिमीहरूको छेउमा हामी? कति दुःख होला नेपाली जनतालाई। यत्रो राजमार्ग बनाएको महेन्द्र राजाले बनाएदेखि तिमीहरूले एउटा माखो मारेको छैनौ, एउटा पुल बनायो भने पनि एउटा छैन, आधी कल्चो पारेर छोडेको छ, कोशी नदी नाला सबै बेचेर घम पारेको छ, कल कारखाना सबै बेचेर घम पारेको छ। त्यति गर्दा पनि पुगेको छैन, भुटान शरणार्थी पनि बनाएको छ नेपाली जनतालाई। त्यसो गर्दा हामीले खपिरहनु पर्ने। त्यो चाहिँ हामीलाई जवाब दिनुपर्छ, जवाब चाहिँ हामीलाई पुरा हुनु पर्यो। त्यसरी ख्यालख्याल नगर। अब आम्दानी आश्रय नेपालमा केही छैन, महँगी कति बढेको छ त्यो थाहा छैन। हा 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 गरे, मुख मिलाए, गफ लडाए, खाए, हिँडे, यिनीहरूले मात्रै गर्नुपर्ने। बङ्गलादेश र श्रीलङ्का जस्तो नहोस् नि, त्योभन्दा कडा आउँछ, विचार गर। पाँचपल्ट प्रधानमन्त्री भएका, भुटान शरणार्थी बनाएका, चारपल्ट भएका, तिनपल्ट भएका प्रधानमन्त्रीहरूले विचार गर, ख्याल गर है। अब नेपाली जनता वाक्क पारेको छ तिमीहरूले पारेको हो, उनीहरू भएका होइनन्। यस्ता लाटा सिधा जनतालाई तिमीहरूले यसरी रुवाएपछि अब उनीहरूले त गर्न नपाउनु तिमीहरूलाई। तिमीहरूको मात्रै रोजगार चलिरहनु पर्ने, तिमीहरूले मात्रै गर्नुपर्ने, तिमीहरूले मात्रै भ्याउनु पर्ने, देश विदेशतिर रङबिरङ गरेर तिमीहरूले त्यस्तो विचित्र गरेका छौ, त्यो थाहा छैन हामीलाई? सबै थाहा छ। नेपाली जनता सिटमल पाएको छैन। हामीले चाहिँ यस्तै भोगिरहनु पर्ने, तिमीहरूको मुख हेरेर हामी चित्त बजार भन्नुपर्ने। होस गर,